प्रोडक्ट रेन्ज जुन थियो त्यसको एउटा महत्त्वपूर्ण कुरा चाहिँ त्यो गुणस्तर हुनैपर्छ, त्यसले मान्छेको खाँचो पुरा गर्नै पर्छ, आवश्यकता पुरा गर्नै पर्छ, त्यसको गुणस्तरले गर्दाखेरि मान्छे त्यसमा भरोसा गर्न लायक हुनुपर्छ भन्ने विषय। उत्पादनको दायरामा हामी तिनवटा पिल्लर हामीले कुराकानी गर्दैछौँ। पहिलो उत्पादनको दायरा, यसले हजुर हरेकको बिजनेसमा अहिले दिइराखेका सर्भिसहरू, बेचिराखेका प्रोडक्टहरू र हुन सक्ने सम्भावनाहरूको पनि कुरा गरेका थियौँ। र हिजो हजुरले यो परिस्थिति विश्लेषण भनेर कुरा गरियो नि, अन्तिम लक्ष्य के होला? What is the final product of situation analysis? यो सबै कुरा गरेर खास किन गरेको होला? जोखिम कम गर्नलाई। दोस्रो चाहिँ हामीले बनाउँदै गरेको, तयार गर्दै गरेको हाम्रो वस्तु र सेवा अहिलेको बजार अनुसार ठिक छ कि छैन, माग छ कि छैन, र अहिले दिइराखेको प्रोडक्टको भन्दा फरक कुराहरू पो अहिले बजारले खोज्दै पो छ कि, बजारले अहिले माग गरेको वस्तु र सेवा चाहिँ के चाहिँ हो त? मैले जे प्रोडक्ट लिएर जान थालेँ यो किन, यो साँच्चै बिक्री हुन्छ त, अथवा बिक्री हुने चिज त के चाहिँ रहेछ भनेर अहिलेको तत्काल ग्राहकको खाँचो, ग्राहकको आवश्यकता र त्यसलाई चिन्नलाई पनि हामी के गर्छौँ भन्दा बजार विश्लेषण गर्छौँ। किन त्यो नगरिकन ल्यायो भने के भयो? उहाँले भने जोखिम भयो नि त। त्यो कारणले गर्दा त्यो प्रोडक्ट डिजाइन, अब हाम्रो दोस्रो टपिक के छ भन्दाखेरि प्रोडक्ट डिजाइन गर्छौँ नि जुन, यसको अर्थ चाहिँ प्रोडक्टको सिर्जना। हरेकचोटि जब बजारलाई विश्लेषण गरियो, ग्राहकसँग पुग्यो, हेरेपछि अलिकति हामीले प्रोडक्टको डिजाइनको काम गर्नुपर्ने हुन्छ। यो भनेको प्रोडक्ट डेभलपमेन्ट नै हो। हाम्रो वस्तु र सेवाको नयाँ नयाँ कार्यक्रमहरू, नयाँ नयाँ भेराइटीहरू ल्याउनै पर्ने हुन्छ। किन एउटा मात्रै व्यवसायले, एउटा मात्रै प्रोडक्टले हाम्रो बिजनेस कम्पनीलाई सधैँ पाल्दैन। किन पाल्दैन? त्यसको एउटा समय गएपछि के हुन्छ, त्यो प्रोडक्टको आयु सकिन सक्छ, त्यसको सिजन जान सक्छ, त्यस चिजको अहिले आएर अब त्यति सान्दर्भिक नहुन सक्छ। भनेपछि प्रोडक्टको सिजन जानु अगाडि नै हामीले नयाँ के गर्नु पर्यो? सिर्जना गर्नु पर्यो, होइन? नयाँ सिर्जना गर्नै पर्यो। र भनिन्छ नयाँ सिर्जना गर्नु आफै पनि जोखिम चाहिँ छ, जोखिम छ। तर एकजना बिजनेसम्यानले के भनेको छ भने, हो सधैँ नयाँ सुरु गर्दा जोखिम त छ, तर नयाँ गरेन भने कम्पनीलाई मृत्युमा पुर्याउँछ, बिजनेसलाई फेरि कहाँ पुर्याउँछ? मृत्युमा पुर्याउँछ। त्यो एउटा डिजाइन किन आवश्यक छ भन्दाखेरि कसलाई बुझ्छौँ हामी? ग्राहकको खाँचो र आवश्यकता। त्यसपछि के गर्छौँ? के गर्दा ग्राहकको खाँचो र आवश्यकतालाई पुरा गर्नलाई के चाहिँ बनाऊ भनेर दोस्रोमा के गर्नुहुन्छ? सर्ट आउट गर्नुहुन्छ, लिस्ट गर्नुहुन्छ। फर्स्ट निड क्लियर गर्नुभयो, दोस्रो के गर्नुभयो? त्यसको लागि के गर्दा हुन्छ भनेर त्यसको सल्युसन सोच्नुभयो। कहिलेकाहीँ सल्युसन यो रहेछ भनेर हामीले मास बनाउनु हुँदैन। प्रोटोटाइप भन्ने एउटा शब्द छ कि, भनेको चाहिँ एउटा प्रोटोटाइप भनेको सानो एकचोटि अभ्यास गरौँ न। प्रोटोटाइप पहिला चलाएपछि वाह इम्प्याक्ट भयो, मान्छेलाई they are enjoying भनेपछि त्यही प्रोटोटाइप लिएर अब हामी के गर्छौँ? यो प्रोडक्ट is now हामी स्थापित गर्छौँ। टेस्टिङ भयो नि त प्रोडक्ट। भनेपछि प्रोडक्ट टेस्टसम्म आउनको लागि सुरु कहाँबाट भयो? निड, त्यसपछि यसलाई केले सल्युसन दिन्छ, त्यसपछि के गर्छौँ? ग्रुपमा छलफल गरेर कन्क्लुजन गर्छौँ, प्रोटोटाइप बनायौँ, अनि के गर्यौँ? Now bring to the testing, stereotype गरेर मात्रै टेस्टिङमा आउँछ। भनेपछि यो प्रोडक्ट डिजाइनको पार्टले नै हाम्रो प्रोडक्सनको दायरा बढाउँदै जाने हो। प्रोडक्ट डिजाइन भएन भने त हाम्रो प्रोडक्टको दायरा बढेन। प्रोडक्टको दायरा नबढ्नु भनेको प्रोडक्ट रेन्ज बढेन भने हाम्रो इम्प्लोइको दायरा पनि बढेन। भनेपछि प्रोडक्टको डिजाइनिङमा चाहिँ जहिले पनि त्यो माइन्डसेट हामीमा राखेर ओपन हुनुपर्ने हुन्छ।